नमस्कार, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारती। हामी वैदेशिक रोजगारीको व्यथिति र नीतिगत सुधारका लागि आवाज उठाउँदै आएको छौँ। आज वैदेशिक रोजगार विभाग म्यानपावरमा गर्ने अनुगमनको विषयमा कुरा गरौँ। वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायलाई तीनटा अनुगमन गर्छ, एउटा आकस्मिक, एउटा संस्थागत र एउटा नियमित। यी तीनटा अनुगमन गर्छ। तीनटा अनुगमनमा सबैभन्दा विभागले गर्ने आकस्मिक अनुगमन सबभन्दा खतरा हुन्छ। यो अनुगमन चाहिँ विभागले सूचना नदिई खबरै नगरी जान्छ। तर अनुगमन गर्न जाने कर्मचारी भने अनिवार्य सरकारी कपडामा जानुपर्छ, सरकारी ड्रेसमा जानुपर्छ। पछिल्लो समय वैदेशिक रोजगार विभागले केही उजुरीका आधारमा गरेका केही म्यानपावरहरूमा गरेको अनुगमन थिएन, त्यहाँ दादागिरी र गुन्डागर्दी जस्तो थियो। वैदेशिक रोजगारीमा जाने कामदारले आफू ठगिए भनेर उजुरी दिन्छन्, त्यो उजुरीको आधारमा आकस्मिक अनुगमन भनेर मन्त्रालय र विभागको समन्वयमा पुगेका केही कर्मचारीहरू ड्रेसमा देखिँदैन। हामीले चारवटा म्यानपावरमा यही अनुगमन सम्बन्धी एउटा अध्ययन पनि गऱ्यौँ र रिपोर्टिङमा पनि पुग्यौँ। अब अनुगमनमा एउटा अर्थ हुन्छ, कामदारले कहाँ कसरी कुन इन्टेन्सनमा ठगी गरेको उजुरी दियो, त्यसका आधारमा सरकारले सिधै अनुगमनको लागि युवा श्रम तथा रोजगार मन्त्रालयले हस्तक्षेप गरेर अनुगमन गर्न पाउँछ। अर्को, वैदेशिक रोजगार विभागले उच्च ठगीलाई अथवा कामदार समस्यामा पर्यो, उड्न पाएन र कामदारको समस्यालाई म्यानपावर व्यवसायीले तत्काल समाधान गरेन भने तत्काल आकस्मिक अनुगमन गर्न पाउँछ। अब सुरु गरौँ, कसरी अनुगमन भइरहेको छ। वैदेशिक रोजगार विभागका कर्मचारीहरू अनुगमनमा जान्छन्, त्यहाँ अपराध महाशाखाका प्रहरीहरू लिएर जान्छन्। वैदेशिक रोजगार विभागका कर्मचारीभन्दा जो नियमन निकाय हो, अपराध प्रहरी महाशाखाका प्रहरीहरू जहाँ खटिएका छन् अस्थायी सहीका नेतृत्वमा, तिनीहरूले म्यानपावरका कुना काप्चा टेबल मुनि कहाँ मिठाई चक्लेटदेखि पैसा कहाँ छन् भनेर पनि अनुगमन गर्छ। यो राज्यले हेर्ने चिज हो। अब दोस्रो, वैदेशिक रोजगारीमा जाने कामदारसँग मिलेका केही युट्युब मिडिया चलाउने पत्रकार र केही अभियन्ता छन्। ती अभियन्ताले ठगीमा परेका कामदारलाई अथवा पीडामा परेका कामदारलाई यति पैसा, अहिलेको बालेन सरकारको सुदन गुरुङको नाम लिएर यति पैसा उठाउँछौँ, यति पैसा उठाउँदा यति कमिसन दिनुपर्छ भनेर अर्को तरिकाले अनुगमन गर्न उजुरी दिने र विभागमा जाने नक्कली उजुरी अथवा कामदार लाने, पीडित कामदारै भए पनि त्यो बिचमा भएको मिडियाको नामको होस् अथवा कुनै पनि अभियन्ताको नामको होस्, त्यसले पैसा लिने शर्तमा उजुरी गर्न लाउँछ कामदारलाई। लेनदेन, पारिवारिक लेनदेन होस् अथवा अन्य लेनदेन होस्, त्यसलाई जोडेर उजुरी गर्न लाउँछ। त्यसमा पनि वैदेशिक रोजगार विभागका कर्मचारीहरू जब समय सकिने टाइममा हुन्छ तब गएर म्यानपावर व्यवसायी अथवा म्यानपावरमा काम गर्ने कर्मचारीलाई थुनेर, घेराभित्र थुनेर बाहिर निस्किन नदिई बेलुकाको राति 9-10 बजीसम्म राख्छ। यो अनुगमनलाई के अनुगमन भन्ने? अर्को, जो पीडित छन् उनी पटक पटक पीडित हुन्छन्। हामीले दुई तीनजना मान्छेलाई अध्ययन पनि गर्यौँ। ऊ खाडी जान्छ, काम गर्न सक्दैन, फर्केर आउँछ, म्यानपावरलाई उजुरी गर्छ, फेरि 2-3 लाख लिन्छ र फेरि त्यो मान्छे मलेसिया जान्छ, त्यहाँ पनि काम गर्न सक्दैन, 2-3 महिना पछाडि फर्किन्छ, फेरि म्यानपावरलाई उजुरी गर्छ, 2-3 लाख लिन्छ र अर्को देश जान्छ, त्यहाँ पनि त्यसै गरेर आउँछ। त्यही कामदारले त्यो म्यानपावर व्यवसायीलाई समस्यामा पार्छ र त्यही विभागका कर्मचारीहरू जबरजस्ती त्यही कामदारलाई बोकेर अनुगमन गर्छ। 2 दिन अगाडि म स्वयं मूलपत्रको पत्रकार, माइग्रेसनमा काम गर्ने अथवा वैदेशिक रोजगारीमा कलम चलाउने भएकोले एउटा म्यानपावरमा अनुगमन हुने ठाउँमा पुगेको थिएँ। कुनै पनि म्यानपावरले अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेको छ, त्यसको अफिसको फोटो लोगो चलाउँदा उसको अन्तर्राष्ट्रिय स्तरमा जुन रोजगारदातामा पुग्ने सन्देश नराम्रो पनि हुनसक्छ। यो विषयमा हामी सञ्चारकर्मीले पनि ध्यान दिनुपर्छ भनेर हामीले त्यो म्यानपावरको लोगोहरू खिचेनौँ। त्यहाँ एकजना पत्रकार पुगेका थिए, उनी पेज चलाउँदा रहेछन्। त्यहाँ मैले वैदेशिक रोजगारीमा जाने कामदारको समस्या के र तपाईँहरूले अनुगमन गर्नुभयो, अनुगमनको अर्थ के र अनुगमनमा तपाईँहरू ड्रेस लाएर आउनुभएको छैन, सरकारी कर्मचारी हो कि होइन, नीतिगत समस्या छ, यो समस्या समाधान नगरी यसरी म्यानपावरमा सामान्य उजुरीको आधारमा जो भिक्टिम कामदारले, त्यो पनि एउटा पेज, मिडियाको पेज चलाउने मिडियाकर्मीले जो दिपेश कुमार जसवाल भन्ने मान्छेले उजुरी गर्न लाएर भिक्टिमले ती भनेका छन्, यिनले उजुरी गर्न लाए, हामीसँग पैसा यति माग्दिन्छु, यति पैसा मागे बापत मलाई यति कमिसन दिनु पर्यो भनेर लिएर आए।
अब त्यही उजुरीको आधारमा हामीले यो प्रश्न भिक्टिम र म्यानपावर व्यवसायी सोद्धा उनी बीचमा बोले र उनले बीचमा बोलेर के भने, तपाईँ को, तपाईँ के, किन यो क्वेसन गर्नुभयो, म्यानपावरको पक्षबाट गर्नुभयो कि भिक्टिमको? तर पेज सञ्चालन गर्ने दिपेश कुमार जसवालले लिएर गएका भिक्टिम उनी भागे। अब यहाँ अर्को एउटा प्रश्न छ, दिपेश कुमार जसवाल वैदेशिक रोजगार विभागका कर्मचारी होइन, तर उनी प्रहरीको गाडीमा वैदेशिक रोजगार विभागका कर्मचारीसँगै म्यानपावरसँग भिडियो खिच्दै खिच्दै गएका छन्। यो म्यानपावर यहाँ छ, यो म्यानपावरले यसो गरो, यो म्यानपावरले उसो गरो, श्रम मन्त्रालयको प्रतिनिधि मिडिया, बालेन सरकारको प्रतिनिधि मिडिया, गृहमन्त्रीको प्रतिनिधि मिडिया भनेर यी दिपेश कुमारले त्यो म्यानपावरमा गएर हप्की दप्की गरेका छन्। त्यति मात्र होइन, उनले त्यो म्यानपावरमा लगेका भिक्टिमसँग यति पैसा उठाइदिन्छु, त्यति पैसा बापत मलाई यति कमिसन दिनुपर्छ भनेर श्रम मन्त्रीका सचिवालयमा काम गर्ने केही व्यक्ति पनि जोडेका छन्। अब यसैका आधारमा अनुगमन गर्ने हो भने 1200 म्यानपावर कुनै पनि रहँदैन। वैदेशिक रोजगार विभागको काम के भने उजुरी के हो, कस्तो उजुरीमा अनुगमन गर्नुपर्छ, जुन म्यानपावरमा अनुगमन गर्न जाँदा त्यसरी मिडिया बोकेर जाँदा अन्तर्राष्ट्रिय स्तरमा कामदार पठाउँदै गरेका म्यानपावरको छवि कहाँ पुग्छ र त्यसलाई गलत इस्तेमाल गरिदियो भने ती म्यानपावरलाई रोजगारदाता कम्पनीले डिमान्ड दिन्छन् कि दिँदैनन् भनेर बुझ्नुपर्छ। जहाँ अनुगमनमा पुगेका कर्मचारी थिए ती कर्मचारीहरूले पटक पटक वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्यले पठाएको, मीरा आचार्यले पठाएको भन्थे र उनीहरूको इन्टेन्सन के थियो भने पासपोर्ट डिमान्ड हेर्ने थिएन, जहाँ पैसा ट्रान्सफर्सन कहाँ भएको छ, पैसा सञ्चालन कहाँबाट चलेको छ, पैसा कसरी खर्च भएको छ, पैसा कहाँ छ भन्ने हेर्ने मात्रै थियो। विभागका कर्मचारी पछि पछि र प्रहरी अघि अघि म्यानपावरका कुना कुना छापा मार्दै थिए चारैवटामा। अब यो व्यवसायमाथि गरेको अपराध हो कि होइन? व्यवसायीलाई गर्ने कानुनी उपचार त्यो हो भने कसरी गर्नुपर्छ? डिजी साहेब, वैदेशिक रोजगार ऐन पल्टाउनुहोस्। वैदेशिक रोजगार ऐनमा भनेको छ पटक पटक ठग्ने कामदारलाई, पटक पटक कामदारलाई समस्या दिनेलाई क्षतिपूर्ति प्रष्ट र त्यो म्यानपावरलाई खारिज गर्नु पर्यो भनेको छ। तपाईँले ऐन नहेरी एउटा कामदार, एउटा ऐरे गैरे पेज चलाउने मान्छेले गरेको उजुरीको आधारमा त्यो म्यानपावरमा छापा हान्दै गर्दा यो देशका बेरोजगार युवामाथि कति असर पर्छ, अर्थतन्त्रमाथि कति असर पर्छ। हामीले गरेको प्रश्न यो नीतिगत सुधार गरौँ। त्यो नीतिगत सुधार पछाडि कुनै पनि म्यानपावरले कामदारलाई, राज्यलाई छली गर्यो भने त्यो म्यानपावरको लाइसेन्स मात्रै होइन, त्यसलाई केही वर्ष व्यवसाय गर्न नदिने व्यवस्थित कानुन बनाऊ भनेको। हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले सल्लाह सुझाव र हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। नमस्ते।